भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जीलिङ नगरपालिका चुनावको उम्मेद्वारको नाम घोषणा गर्ने क्रममा आज पार्टीका केन्द्रीय प्रवक्ता केशवराज पोख्रेलले प्रेस संगको वार्तामा भने कि हामीले पहिलो सूचीमा 25 जनाको नाम घोषणा गर्यौ, दोस्रो सूचीमा 5 जनाको नाम घोषणा गर्यौ। यस समय हामी पेमा तामाङ 10 नम्बर वार्डको उम्मेद्वारको नाम घोषणा गर्दछौ। वार्ड नम्बर 25 को उम्मेद्वारको नाम साँझ घोषणा गर्नेछौ। उनले अझ भने, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पारदर्शिता राखेर राजनीति गर्ने तरिका मन पराएर दार्जीलिङ नगरका समाजहरूले अघि बढेर बृहत रूपमा समर्थन जनाउँदै आइरहेका छन्। आज विगत नगरपालिका बोर्डका उपाध्यक्ष सागर तामाङले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोचलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएका छन्। आगामी दिनमा उनका साथीहरू पनि हामीसँग सम्मिलित हुनेछन् भनी केशवराज पोख्रेलले बताएका छन्।
र सम्पूर्ण तपाईहरू च्यानल अनि विभिन्न मिडिया पोर्टल हेरेर बसिरहनुभएका सम्पूर्ण जनसाधारणलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पक्षबाट हार्दिक नमस्कार, अभिवादन है टक्राउन चाहन्छौँ। र विशेष आज तपाईहरूलाई यहाँनिर हामी अवगत गराउन गइरहेका छौँ, जुन किसिमले हामीले अस्ति प्रथम दिन हाम्रो पार्टीको पहिलो सूची लगभग 25 जना दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन्सका विभिन्न वार्डबाट उम्मेदवारहरू जम्मा 25 जना, 32वटा वार्डमध्ये 25वटा वार्डहरूबाट हामीले उम्मेदवारको घोषणा गरेको थियौँ। त्यस पश्चात हिजो हामीले 6वटा, हिजो हामीले 5वटा अनि आज अहिलेसम्म एउटा गरेर जम्मा 31वटा उम्मेदवारहरूको हामीले घोषणा गरिसकेका छौँ। र यो सेकेन्ड चरणमा, दोस्रो चरणमा हिजो र आज लगाएर जुन 6 जना हामीले उम्मेदवार, 2 नम्बर वार्डबाट दावा भोटिया, 4 नम्बर वार्डबाट गौतम तामाङ, 10 नम्बर वार्डबाट प्रेमा तामाङ गरेर हामी लगभग 6 जना हामीले उम्मेदवारहरू यहाँबाट हामीले घोषणा गरेका छौँ। र यही तपाईँहरूलाई हामी यहाँबाट अवगत गराउन चाहन्छौँ। र वार्ड नम्बर 25 को हामी आज बेलुकी 4 बजीभित्रमा हामी उम्मेदवार घोषणा गर्नेछौँ र आज बेलुकी 4 बजीभित्रमा सम्पूर्ण 32वटै वार्डको उम्मेदवारहरू हामी पब्लिक डोमेनमा सार्वजनिक गरेको हुनेछौँ।
है सागर है राईले पनि तपाईँहरूको पार्टीमा समावेश भयो भन्नुहुन्छ।
र अब विशेष तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई अघि नै अध्यक्ष श्रीमान अनित थापाज्यूले आफ्नो पेज मार्फत बिहानै सार्वजनिक गरिसक्नु भएको छ। र हामी मसँग अहिले यहाँनिर दार्जीलिङ नगरपालिकाका मलाई लाग्छ सबभन्दा युवा भाइस चेयरम्यानको पदमा आसीन भइसकेका भाइ, यशस्वी भाइ है, ट्यालेन्टेड भाइ हाम्रा सागर तामाङज्यू होइन, सागर तामाङज्यू पनि आजदेखि उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँले समर्थन जनाइसक्नु भएको छ। र उहाँ तपाईँहरू समक्ष यहाँनिर अहिले मसँग यहाँनिर प्रेस भेलामा उहाँ यहाँ हुनुहुन्छ र यो पनि हामी अवगत गराउन चाहन्छौँ। र आउन दिनहरूमा उहाँसँग अन्य अन्य कार्यकर्ताहरू पनि हामीसँग समावेश हुने हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथसाथै हामीले विभिन्न क्षेत्रहरूबाट, विभिन्न वार्डहरूबाट हामीसँग अनित थापाको सोचलाई, अनित थापाको विचारलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन यो जनतालाई नढाँटिकन एउटा सत्य बाटोमा हिँडेर ट्रान्सपरेन्ट राजनीति है गर्ने जुन हाम्रो एउटा यो बाटो छ, यो बाटोलाई मन पराएर, यो भिजनलाई मन पराएर धेरै मात्रामा जनसाधारण हामीसँग जोडिनु वार्डहरूमध्ये वार्डहरूबाट हामीले उम्मेदवारको घोषणा गरेको थियौँ। त्यस पश्चात हिजो हामीले 6वटा, हिजो हामीले 5वटा अनि आज अहिलेसम्म एउटा गरेर जम्मा 31वटा उम्मेदवारहरूको हामीले घोषणा गरिसकेका छौँ। र यो सेकेन्ड चरणमा, दोस्रो चरणमा हिजो र आज लगाएर जुन 6 जना हामीले उम्मेदवार, 2 नम्बर वार्डबाट दावा भोटिया, 4 नम्बर वार्डबाट गौतम तामाङ, 10 नम्बर वार्डबाट प्रेमा तामाङ गरेर हामी लगभग 6 जना हामीले उम्मेदवारहरू यहाँबाट हामीले घोषणा गरेका छौँ। र यही तपाईँहरूलाई हामी यहाँबाट अवगत गराउन चाहन्छौँ। र वार्ड नम्बर 25 को हामी आज बेलुकी 4 बजीभित्रमा हामी उम्मेदवार घोषणा गर्नेछौँ र आज बेलुकी 4 बजीभित्रमा सम्पूर्ण 32वटै वार्डको उम्मेदवारहरू हामी पब्लिक डोमेनमा सार्वजनिक गरेको हुनेछौँ।
है सागर है राईले पनि तपाईँहरूको पार्टीमा समावेश भयो भन्नुहुन्छ।
र अब विशेष तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ। तपाईँहरूलाई अघि नै अध्यक्ष श्रीमान अनित थापाज्यूले आफ्नो पेज मार्फत बिहानै सार्वजनिक गरिसक्नु भएको छ। र हामी मसँग अहिले यहाँनिर दार्जीलिङ नगरपालिकाका मलाई लाग्छ सबभन्दा युवा भाइस चेयरम्यानको पदमा आसीन भइसकेका भाइ, यशस्वी भाइ है, ट्यालेन्टेड भाइ हाम्रा सागर तामाङज्यू होइन, सागर तामाङज्यू पनि आजदेखि उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँले समर्थन जनाइसक्नु भएको छ र उहाँ तपाईँहरू समक्ष यहाँनिर अहिले मसँग यहाँनिर प्रेस भेलामा उहाँ यहाँ हुनुहुन्छ र यो पनि हामी अवगत गराउन चाहन्छौँ र आउनु दिनहरूमा उहाँसँग अन्य अन्य कार्यकर्ताहरू पनि हामीसँग समावेश हुने हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। साथसाथै हामीले विभिन्न क्षेत्रहरूबाट, विभिन्न वार्डहरूबाट हामीसँग अनित थापाको सोचलाई, अनित थापाको विचारलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन यो जनतालाई नढाँटिकन एउटा सत्य बाटोमा हिँडेर ट्रान्सपरेन्ट राजनीति है गर्ने जुन हाम्रो एउटा यो बाटो छ, यो बाटोलाई मन पराएर, यो भिजनलाई मन पराएर धेरै मात्रामा जनसाधारण हामीसँग जोडिनु भएको छ। तपाईँहरूलाई हामी यो पनि याद गराउन चाहन्छौँ कि जानकारी गराउन चाहन्छौँ कि विभिन्न म्युनिसिपालिटी वार्डभित्र रहेका समाजहरूले आज उहाँहरूले रेजुलेसन गरेर हाम्रो पार्टीका समर्थित उम्मेदवारहरूलाई पनि उहाँहरूले सघाउने बाचाहरू पनि हामी कहाँ यसरी गरिरहनु भएको छ र यो माहौल एकदमै सकारात्मक तरिकाले अगाडि बढिरहेको पनि हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। अनि जुन हाम्रो दार्जिलिङ, नयाँ दार्जिलिङ बनाउने एउटा मुहिम छ, त्यसमा सबैले बृहत मात्रामा हामीलाई समर्थन जनाइरहेको पनि हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भयो भन्ने छ नि है, यो चुनावको मुखैमा आएर तपाईँले यसरी समर्थन जनाउनु है, समावेश हुनु के सङ्केत मान्न सकिन्छ?
होइन, अब त्यस्तो त केही छैन, तर पनि अब मलाई लाग्यो अब रिजनल पार्टीलाई नै अब हामीले अघि बढाएर एउटा महत्त्व दिएर हामी अगाडि बढाउनुपर्छ। त्यही हेतुमा नै मैले आज यस अनित दाजुको लिडरसिपमा उहाँलाई आज मैले उहाँलाई फेरि उहाँको पार्टीमा म जोइन गरिरहेको छु।
के तपाईँसँग अन्य तपाईँको टिमहरू पनि यहाँनिर समावेश हुने कोही सङ्केतहरू दिनुभएको के छ?
अब त्यो त तपाईँको अब म भन्न सक्दिनँ, किनभने विचार है आफ्नो आफ्नो छ, तर पनि अब उहाँहरू आउँछ भने पनि अब त्यसमा त अब मैले नआइज भन्नु त भएन, तर अब उहाँहरू आउनुहुन्छ भने पनि अब त्यसको निम्ति अब उहाँहरूलाई अब बात एकचोटि म गरिहेर्छु, तर अब आउनु नआउनु चाहिँ उहाँहरूको विचार हो।
तपाईँ अगुवाई है नगरपालिका चुनावको भाइस चेयरम्यान रहिसक्नु भएको छ र अहिले आएर फेरि तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउने एउटा है पहलमा तपाईँ यहाँनिर समावेश हुनुभयो, के लाग्छ यो यसपालिको नगरपालिका बोर्ड बनाउनु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सक्षम छ होला?
हजुर, सक्षमै छ, किनभने जुन प्रकारको अनित दाजुको यो कार्यहरू देखिरहेको छ है जनताले, अब जनता सबै नै अब अनित दाजुको यस कार्यलाई चाहिँ उहाँहरू सबैले स्वीकार्नु भएको छ, अनि त्यसको निम्ति अब यसपालि भोट बनिने नै छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसपालि भोट बनाउनु सक्षम छ तपाईँको?
हजुर, सक्षम छ। हस्, धन्यवाद।